नबोल्ने बालेन,बोलेर नथाक्ने हर्क, आफै भन्छन् म बदमास विद्यार्थी जस्तो हुँ। प्रतिनिधि सभा बैठक कानुन निर्माण र जनताको मुद्दामा केन्द्रित हुनुपर्ने हो, तर यतिबेला संसद बजेट आरोप प्रत्यारोपको थलो बनिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा निरन्तर अनुपस्थित हुनुले पनि विपक्षी आक्रामक बन्ने गरेका छन्। विशेषतः श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको निरन्तर विरोधले संसदको माहौल यति बेला निकै गरमाएको छ। प्रतिनिधि सभाको रोस्टममा प्रधानमन्त्री बालेनले अहिलेसम्म पनि बोलेका छैनन्। उनी नबोलेकै कारण संसदमा विपक्षीको विरोधका श्रृङ्खला चलिरहेका छन्। आफ्नै नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम पारितमै पनि अनुपस्थित भएका प्रधानमन्त्री बालेनले मौनता साधेका छन्। प्रधानमन्त्री शाह न सांसदका प्रश्नप्रति उत्तरदायी छन् न त जवाफदेहिता। त्यसो त फागुन 21 को निर्वाचनपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहँदा बीचमै उठेर हिँडेका प्रधानमन्त्री शाह त्यस यता संसद बैठकमा छिरेकै छैनन्। महानगरको मेयर हुँदै मुलुकको कार्यकारी बन्दासम्म मौनता साध्नु रोचकताको विषय बनेको छ, जसका कारण विपक्षी दलहरूले राजीनामा समेत माग्ने अवस्थामा पुगेका छन्। सदनमा सबैभन्दा बढी आक्रामक छन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। तर सत्तारूढ रासपाका सांसदहरू विपक्षीको प्रतिवादमा उत्रिरहेको छ। प्री बजेट छलफलका क्रममा भने सत्तारूढ दल रासपाकै सांसदले पनि सरकारको कार्यशैलीको विरोध गरे। प्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थिति नदेखेपछि रासपा सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारप्रति आक्रोश पोखेका थिए। परम्परा तोड्ने नाममा सरकारले गर्नै नहुने काम गरिरहेकाले बोल्न बाध्य हुनु परेको सिंहको भनाइ थियो। अर्थमन्त्रीको अनुपस्थितिका कारण मंगलबारको बैठक नै 15 मिनट रोक्नु परेको थियो। जनताका समस्याको मन्थन र कानुनको निर्माण संसदका सुन्दर पक्ष हुन्। साथै प्रधानमन्त्री मुलुकको कार्यकारी भूमिका हो। प्रतिपक्षको विरोध र सत्ता पक्ष गैर जिम्मेवार मुख्य कारण बन्न पुगेको छ। यी दुवै पक्ष जिम्मेवार बन्न नसक्दा कानुन निर्माण र जनताको मुद्दा उठानमा हानि हुने आशंका बढ्न थालेका छन्। नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने तय भएको बैठक सुरु हुनु अघि नै वातावरण चर्किरहेको छ। विपक्षी सांसदहरू आक्रोशित देखिएका छन्। माइक समात्दै प्रश्न उठाइरहेका छन्, प्रधानमन्त्री कहाँ छन्? सभामुखले पटक पटक घन्टी बजाउँछन् तर हल्ला कम हुँदै हुँदैन। अन्तत बैठक एक पटक होइन, दुई पटक होइन र तीन पटकसम्म स्थगित हुँदै अन्तत अर्को दिनका लागि सारिन्छ। कि त हल्ला अलि बढी नै भएपछि 15 मिनटका लागि स्थगित नै गरिन्छ। यसअघिका पटक पटकको संसद बैठकमा प्रधानमन्त्रीको खोजी भइरहँदा सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउने प्रयास नगरेका पनि होइनन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले सभामुखलाई समेत नटेरेपछि उनले प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सकेका छैनन्। त्यसो त प्रतिनिधि सभा बैठकमा विपक्षीको विरोधको पनि व्यवस्था गर्दै सभामुख डोलप्रसाद अर्यालले सदनको काम कारबाहीलाई पेलेरै अगाडि बढाइरहेका छन्। श्रम संस्कृति पार्टीले त प्लेकार्ड नै बोकेर प्रधानमन्त्रीको विरोध गर्दै राजीनामा मागिरहेको छ।